सडक कालोपत्रको माग गर्दै कैलालीको गोदावरी नगरपालिकाको कार्यालय घेराउ गरिएको छ। गोदावरी नगरपालिका–९ को कार्यालयमा 4 दिनदेखि ताला लगाएको स्थानीयले बुधबार नगरपालिकाको कार्यालय घेराउ गरेका हुन्। उनीहरूले धनगढीको बेला–मुर्कटी सडक कालोपत्रको माग गर्दै सङ्घर्ष गर्दै आएका छन्। गोदावरी नगरपालिका र सुदूरपश्चिम प्रदेश सरकारले सडक निर्माणका लागि बजेट विनियोजन नगरेको भन्दै स्थानीय आन्दोलित भएका हुन्। धनगढी–सेहरी सडक कालोपत्रका लागि बजेट विनियोजन गर्नुपर्ने माग गर्दै उनीहरूको माग छ। स्थानीयले सङ्घर्ष समिति गठन गरेर वडा कार्यालयमा ताला लगाएका थिए। सङ्घर्ष समितिले गोदावरी नगरपालिका–९ का वडाध्यक्ष रामलाल रानालाई असोज 7 गते ज्ञापनपत्र बुझाएको थियो। वडाध्यक्ष रानाको गोदावरी नगरपालिका र प्रदेश सरकारसम्म पहुँच नभएकाले वडामा योजना नआएका उनीहरूको आरोप छ। धनगढी–सेहरी मुर्कटी सडकमा ग्राभेल समेत नगरेको भन्दै उनीहरूले गोदावरी नगरपालिकाको कार्यालय घेरेका छन्। नगर प्रमुख वीरेन्द्र भट्टसँग छलफल समेत गरेका थिए। तर नगर प्रमुख भट्टसँगको छलफल निष्कर्षविहीन भएपछि 4 दिनदेखि वडा कार्यालयको काम प्रभावित भएको छ। गोदावरी–९ का स्थानीयको कृषि उत्पादनको बिक्री, रोजगार तथा काम गर्न औषधि उपचारका लागि धनगढी आउनुपर्ने हुन्छ। तर सडकमा खाल्डै खाल्डा रहेकाले समस्या हुने गरेको स्थानीय गगन साउदले बताए। गोदावरी नगरपालिका–९ का गर्भवती महिला र धनगढीकै कामको लागि आउने महिलाहरूलाई बढी सास्ती रहेको छ। उनीहरूले वडा कार्यालयसम्म आउन समेत सडकको समस्या रहेको बताएका छन्। धनगढीको बेला–मुर्कटी सडक कालोपत्रका लागि बजेटको माग गर्दै उनीहरूले आन्दोलन गर्दै आएका हुन्।